मण्डली परिवार, आज दोस्रो सेवामा पनि म तपाईहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन गर्दछु। जय मसीह। इन्टरनेटको माध्यमबाट घर घरमा रहेर, देश विदेशमा रहेर मण्डलीको सेवामा जोडिनुभएका तपाईहरूलाई पनि हामी मण्डलीको तर्फबाट अभिवादन तथा जय मसीह भन्दछौँ। हामी विश्वास गर्दछौँ आज बिहानको आराधनाको समयमा तपाईहरू आशिषित हुनुभएको छ। हामीले वचनको लागि प्रार्थना गरिसकेका छौँ। म विश्वास गर्दछु परमेश्वर हामीसँग आज बिहान हामी एक एकजनासँग बोल्नुहुनेछ। यो वचन तयार गर्दै गर्दाखेरि परमेश्वरले मलाई एउटा निश्चयताको साथमा भन्नुभएको कुरा चाहिँ यो उहाँको वचन, यो उहाँको वचन अधिकारको साथ तैँले बोल्नुपर्छ प्रभुले भन्नुभयो। म त एउटा सीमित मानिस, कसरी उहाँको वचन अधिकारको साथ म बोल्ने? अनि प्रभुले मलाई भित्रबाट यो कुरा बताउनु भयो, बोल्ने त हुने छैनस्, तमा भएर पवित्र आत्मा आफै बोल्नुहुनेछ। यसैले गर्दाखेरि म एक प्रकारले निर्धक्क भएको छु। नभए मलाई आज बिहान यहाँ तपाईँहरूको माझमा आएर वचन प्रचार गर्ने कुरा मेरो लागि एउटा चुनौतीपूर्ण बनेको थियो। मैले आजको वचनको शीर्षक लिएको छु, साँचो समर्पणले मण्डलीलाई सामर्थी बनाउँछ। अनि यो एफिसीहरूलाई पावल प्रेरितले लेखेको पत्र 2 अध्यायको 19 देखि 22, एफिसीहरूलाई पावल प्रेरितले लेखेको पत्र 2 अध्यायको उन्नाइसको, माफ गर्नुहोस्, 2 अध्यायको 19 देखि 22 हामी पढ्नेछौँ। बिहान पनि अनुरोध गरेँ, यस समय पनि म तपाईँहरूलाई अनुरोध गर्न गइराखेको छु। तपाईँहरूले पाउनु भएको छ भने कृपा गरिकन हामी आफ्नो ठाउँमा उठिकन हामी सँगै पढौँ, किनकि परमेश्वरको वचन आदरणीय छ। आमेन। बडो आदरको साथमा हामी उहाँको वचन पढ्नेछौँ। तपाईँहरू कसैलाई उठ्नलाई असुविधा हुन्छ भनेदेखि कृपा गरिकन आफ्नो ठाउँमा बस्नुहोस्। तर हामीहरू जतिजना पढ्न सक्छौँ हामी सँगसँगै प्रभुको वचन बडो आदरको साथमा पढ्नेछौँ। तयार हुनुहुन्छ? हवस्, मसँगै पढ्नुहोला। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्य भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाओ। आमेन। यो परमेश्वरको वचन हो। तपाईँहरू बस्न सक्नुहुन्छ। मैले यो कुनै रीतिविधिको लागि यो उठ्न लगाएको होइन। हामी नैम मण्डली परमेश्वरको वचनलाई बडो आदर, इज्जत, सम्मान गर्दछौँ। हाम्रो मण्डली वचनमा स्थापित भएको मण्डली हो। आमेन। हामीले कतिपटक कुराकानी गर्दै गर्दाखेरि हामी को मान्छे कहाँबाट आएको हो प्राय सोध्ने गर्छौँ, होइन? विदेशबाट आएको, आफ्नो देश छोडेर आएकाहरूलाई हामी विदेशी भन्ने गर्दछौँ। कुनै आफ्नो ठाउँ छोडेर अर्को जिल्लाबाट आएको छ भनेदेखि उनीहरूले के भन्ने गर्छन् भने हामी त आफ्नो आवास छोडेर आयौँ, हामी त प्रवासमा छौँ भनेर यहाँ उनीहरूले भन्ने गर्दछन्। हामी कतिजना चाहिँ कोही चाहिँ स्थानीय अरे, लोकल अरे, कुनै के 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 के, हामी यस्तै यस्तै कुरा गर्ने गर्छौँ, होइन त? बाइबलले हामीलाई यस्तो एउटा जुन रहस्यको कुरा, यो कुरा बताइदिएको छ यहाँनिर। यहाँ के भनेको छ भनेदेखि नि, तपाईँ र म जो जति ख्रिस्ट येशूमा छौँ, हामीहरू चाहिँ न त स्वदेशी, न त विदेशी, न त प्रवासी, हामीहरू चाहिँ सन्तहरूसँग सँगै नागरिक। अर्थात् सन्तहरू भन्नाले जो अहिले भएका र बिति गएकाहरू पनि, उहाँकै आफ्नै चेलाहरू पनि, पत्रुस, याकुब, यूहन्ना, पावल, हैन, कतिजना जोहरूलाई सन्तहरू भनेर भनिन्छन्, उनीहरू पनि स्वर्गीय राज्यको नागरिक। अनि तपाईँ र म जो जतिले प्रभुलाई विश्वास गरेका छौँ हृदयबाट, हामी पनि उहाँहरूसँगै सँगै नागरिक, स्वर्गीय राज्यको नागरिक। आमेन। धेरैजनालाई चिन्ता हुन्छ कतिवटा नागरिकताको कुरा नपाएको कारणले गर्दाखेरि। संसारमा छँदाखेरिको नागरिकता हामीहरूको यो चाहिँ क्षणिक हो। म भोलि मरेँ भनेदेखि आजको यहाँ भएको त्यो नागरिकता मलाई केही पनि कामको हुँदैन। हामी सबै जान्दछौँ हामी संसारमा केही समयको लागि मात्रै हौँ, तर हामीहरूको नागरिकता चाहिँ कहाँ छ? कहाँ छ? स्वर्गमा छ। तपाईँले पनि भन्नुभयो, बाइबलमा पनि लेखेको छ, फिलिपी 3:20 लेखेको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ। निश्चयताको साथमा हामी भन्न सक्दछौँ। यदि तपाईँहरूले नागरिकता पाउनु भएको छैन, निराश लागेको छ भने म तपाईँलाई ग्यारेन्टी दिन्छु, पर्मानेन्ट, सधैँको लागि हुने नागरिकता परमेश्वरले तपाईँहरू मेरो लागि राखिदिनु भएको छ। हामी स्वर्गीय राज्यको नागरिक भएका छौँ। कतिले हामीलाई भन्छन्, ए तिमीहरू यस्तो विदेशी धर्म मान्ने, तिमीहरू त यस्तो ठाउँको नागरिक हो नि, यस्तो ठाउँमा जन्मिनु पर्ने तिमीहरू भनेर हामीलाई उनीहरूले हेयाएर बोल्ने गर्दछन्। उनीहरूलाई के थाहा छैन भनेदेखि उनीहरू पनि जहीँको भए तापनि केही क्षणको लागि मात्रै हुन्थ्यो नागरिकता। तर हामीहरूको नागरिकता स्वर्गमा। त्यति मात्रै पनि होइन, त्यति मात्रै पनि होइन, परमेश्वरले तपाईँ र मलाई आफ्नो परिवारको सदस्य बनाउनु भएको छ। बुझ्नुभयो? परमेश्वरको परिवारको सदस्य तपाईँ र म। अनि त्यसको लागि उहाँले आफ्नो रगतको दाम तिरेर किन्नुभयो, हामीलाई अलग गर्नुभयो। पहिलो पत्रुस 1:19 भन्दछ, ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। हामीहरू चाहिँ ख्रीष्टको अनमोल रगतको दाम तिरेर छुट्याइएकाहरू। यसैले तपाईँहरू एकदमै बहुमूल्यको हुनुहुन्छ। हामी हेर्नुमा जस्तै भए पनि काले गोरे नेप्टे चेम्टे गान्टे भुन्टे के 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 भन्छन् नि मान्छेहरू, जेसुकै भनुन् होइन र, हामीहरूको रूप, हामीहरूको अनुहार हेर्नमा हामी जस्तै भए तापनि हामीहरूको क्षमता, कोही अब शारीरिक दुर्बलता होला, कोही बलिया होला, कोही पढ्नुमा एकदमै राम्रो होला, कोही चाहिँ अलिक कमजोर होला, कोही चाहिँ धन सम्पत्ति मान इज्जतको कुराहरूमा कसैमा धेरै होला, कसैमा कम होला। यी सबै कुराहरूको बावजुद पनि परमेश्वरले तपाईँ र मलाई उहाँको परिवारको सन्तान बनाउनु भएको छ। अनि परमेश्वरको दृष्टिमा आफ्नो छोराछोरीहरू समान हुन्छन्। आमेन। संसारले चाहिँ हामीहरूको रूप हेरेर, क्षमता हेरेर, पढाइ हेरेर, धन ज्ञान मान हेरेर व्यवहार गर्दछन्, तर परमेश्वरले चाहिँ तपाईँलाई आफ्नो छोरा, आफ्नो छोरी, अनि हामीहरू चाहिँ एउटै परिवारका सन्तान। आमेन। हामी बहुमूल्यका छौँ। तपाईँले पनि अरूलाई भन्नुहोस् न, तपाईँ बहुमूल्यको हुनुहुन्छ भन्नुहोस् त। अनि भन्नुहोस् साथीलाई, म पनि बहुमूल्यको छु साथी। सत्य हो, एकदमै सत्य हो। कसैले तपाईँलाई यो कुराहरू विश्वास गर्दैन होला, उहाँलाई विश्वास नगर्नेहरूले यो कुरा बुझ्दा पनि बुझ्दैनन्, अनि उनीहरूले तपाईँहरूलाई अपमान गर्छ, घृणा गर्छ, तुच्छ ठान्दछ, बदनाम गर्ने कोसिस गर्दछ, इन्कार गर्छ, तिरस्कार गर्दछ, हेला गर्छ, कुरा काट्छ, धम्क्याउँछ, सराप्छ, सताउँछ भनेदेखि नि तपाईँ निराश हुनु पर्दैन। उनीहरूले कसको विरोध गरेका, कसलाई इन्कार गरेका, कसलाई धम्की दिएको, कसलाई तिरस्कार गरेको, कसको कुरा काटेको, कसलाई सरापेको, कसलाई सताएको भन्नुहोस् त? कसलाई? परमेश्वरको परिवारको सदस्यलाई। अनि कस्तो लाग्छ तपाईँलाई? अनि परमेश्वर चाहिँ ठिक गरिस् तैँले, ठिकै भनिस् भन्नुहुन्छ होला। तपाईँ आफ्नो परिवारलाई कति धेरै माया गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न? एकदमै माया गरेको परिवारको सदस्यलाई अरूहरूले धारे हात लाएर सराप्न थाल्यो, हेला गर्यो, निन्दा गर्यो, अनि छिची र दूर दूर गर्यो, जे पाए त्यही भन्यो, सतायो भनेदेखि अनि तपाईँले ठिक गरिस् भन्नुहुन्छ। तपाईँलाई चित्त बुझ्छ? चुप लागेर बस्नुहुन्छ? बस्नुहुन्न। हाम्रा परमेश्वर पनि चुप लागेर बस्नुहुन्न, टुलु टुलु हेरेर बस्नुहुन्न। तपाईँ र मैले चिन्ता गर्नु पर्दैन, बुझ्नुभयो? त्यसको हरेक कुराको लेखा मानिसले दिनुपर्ने हुन्छ। मानिसको मुखबाट हरेक व्यर्थका कुराहरू निस्किन्छ र न्यायको दिनमा ती सबै कुराहरूको लेखा मानिसले दिनुपर्ने हुन्छ, वचनमा लेखिएको छ। तपाईँ र मैले उनीहरूलाई मलाई यस्तो गर्ने यस्तो भन्ने भनेर विरोध गर्ने अनि तिनीहरूको प्रतिकार गर्ने, के के फेसबुक मार्फत सामाजिक सञ्जालबाट लेखेर गाली गलौज गर्ने अनि यस्ता खालको कुरा हामीले गर्नु पर्दैन प्रियहरू। परमेश्वरले भन्नुहुन्छ बदला लिने काम मेरो हो, अनि उहाँको काममा तपाईँ हामीले हात हाल्नु हुँदैन। प्रभु आफैले नै उनीहरूलाई डिल गर्नुहुनेछ। हामी चाहिँ प्रभुका परिवारका सदस्य, त्यति जान्न पाउनु पनि कति खुसी लाग्छ, हैन र? 20 पदमा लेखिएको चाहिँ अर्को हेर्नुहोस्, त्यसपछि के भनेको छ? अनि यो घराना, बुझ्नुभयो, यो परिवार, यो घराना प्रेरितहरू र अगमवक्ताको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ कुनै ढुङ्गो हुनुहुन्छ भनेर त्यहाँ लेखिदिएको छ। म यो पढ्दै गर्दाखेरि मेरो मनमा आएको कुरा, आदरणीय पास्टर गुरुबा लगायत हाम्रा कति अग्रजहरूलाई नेपाल देशमा आत्माहरू मरिरहेका छन् भन्ने सुनेर प्रभुको बोलाहटलाई पाएर दर्शनलाई लिएर यो देशमा उहाँहरू आउनुभयो। उहाँभन्दा अगाडि कतिजना आउन कोसिस गरे, बोर्डरमा बसेर उनीहरू भित्र आउन पाएनन्, बोर्डरमा बसेर प्रार्थना गरे, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भनेर। कतिजनाले उनीहरूले त्यहाँ प्रार्थना गरिराखेका थिए, होइन र? ठाउँको नाम काटेर पनि उनीहरूले प्रार्थना गरेका थिए। अनि गीत पनि गाएको तपाईँले सुन्छौ नि, पछि अर्को गीतहरू पनि बनाएका थिए। प्रभुको दर्शन, यीशुको दर्शन पाएर भाइ लाग सेवामा, नेपाल देशले डाकिरहेछ, आऊ बचाऊ हामीलाई। अनि हाम्रा पास्टर गुरुबा चाहिँ उहाँको दर्शन, उहाँले दिनुभएको दर्शन र बोलाहटलाई लिएर यहाँ आउनुभयो, होइन? उहाँहरूले परिश्रम गर्नुभयो, परमेश्वरले उहाँको परिश्रमलाई कदर गरेर मण्डलीलाई स्थापित गर्नुभयो। यहाँ लेखेको चाहिँ प्रेरित र अगमवक्ताको जगमाथि बसालेर निर्माण भएको छ। हामी चाहिँ भन्छौँ हाम्रा गुरुबा, हाम्रा अग्रजहरूले गर्नुभएको प्रार्थनाको उत्तरमा हामीहरू यो मण्डली स्थापित भएको छ। आमेन। यो कसरी भयो? तपाईँहरू कतिजनालाई थाहा पनि छैन होला, कतिजना नयाँ नयाँ हुनुहुन्छ। अघि सूचना दिइएको थियो, हाम्रो पास्टर गुरुबाहरूको सम्झनामा यहाँ स्मारिका तयार भएको छ, उहाँहरूको जीवनी लेखिएको छ। तपाईँहरू कतिजनाले पढ्नुभयो मलाई थाहा छैन, तपाईँहरूले त्यो किताबलाई चिन्न सक्नु भएको छैन। हामी एक महिनामा रिचार्ज गर्दा कति पैसा सिद्ध्याउँछौँ फोनमा? हो, महत्त्वपूर्ण छ। हामी खाजा खाँदा एकचोटि मात्र खाजा खान जाँदाखेरि पनि कति पैसा खर्च हुन्छ। तर तपाईँहरूले त्यो बहुमूल्य छ, त्यो जुन पुस्तक तपाईँले चिन्न पाउनु भएको छैन। थाहा छ तपाईँहरूलाई त्यहाँ के छ? प्रभुका कति जनहरू छन्, उहाँका कति दास दासीहरू पास्टर गुरुबाको जीवनबाट आशिषित भएका कुराहरू त्यहाँ लेखिएका छन्। जब तपाईँले पढ्नुहुन्छ त्यहाँ मानिसहरू कसरी आशिषित भए तपाईँले पढ्न पाउनुहुन्छ अनि तपाईँ पनि आशिषित हुनुहुनेछ। त्यो आशिषको पोको हो प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, किन्नुहोस्, किनेर लैजानुहोस्।
आफ्नो घरमा एक प्रति राख्नुहोस्, तपाईँको सन्तान दर सन्तानले पढुन्। मैले भनिराखेको थिएँ बिहान, मैले भने 14 होइन, मैले 16 प्रति त मैले किनिसकेको रहेछु। अनि मैले के गरेँ? मैले अरूहरूलाई दिएँ पढ्नको लागि भनेर, मैले दिएँ पढ्नुहोस् भनेर दिएँ, किनकि उनीहरू जब उनीहरू त्यो पढ्छन् उनीहरू आशिषित हुन्छन्। तपाईँले एउटा असल गिफ्ट तपाईँले आफन्तहरूलाई, मानिसहरूलाई तपाईँले दिन सक्नुहुन्छ, आशिषित तुल्याउन सक्नुहुन्छ। येशू चाहिँ कुने ढुङ्गो। घर बनाउनेहरूले जब घर बनाउँछन् नि, होइन र, बिचबाट होइन, कुनाबाट जब कोर्छन् उनीहरूले अनि धागो राख्छन्, कुनाबाट उनीहरूले मिलाउँदै जान्छन्। अनि कुनामा राखिने ढुङ्गा चाहिँ ठुलो ढुङ्गा राखिन्छ अरे, जसमा चाहिँ बोझहरू रहेको हुन्छ, त्यो जोड्नेको काम पनि त्यसले गरेको हुन्छ। अनि यीशु प्रभु आफै चाहिँ त्यो कुने ढुङ्गो, अनि तपाईँ र म चाहिँ जीवित पत्थरहरू। बुझ्नुभयो त? घर बनाउनलाई पहिला पहिला पत्थर त्यो ढुङ्गाले बनाउने गर्दथे, होइन र? अनि हामीलाई पनि यो घर हो, यो मण्डली चाहिँ एउटा घर हो परमेश्वरले बनाउनु भएको। अनि यसको कुने ढुङ्गो चाहिँ ख्रिस्ट येशू प्रभु आफै हुनुहुन्छ। अनि यो घर, यो मण्डली भन्ने कुरा चाहिँ तपाईँ र हाम्रो चिनारी पनि हो। हाम्रो आइडेन्टिटी सबभन्दा पहिला हाम्रो त्यो ख्रिस्ट येशूमा जोडिएको हुन्छ। बुझ्नुभयो? तपाईँ र मेरो आइडेन्टिटी चाहिँ येशूसँग छ। तपाईँ र मेरो चिनारी चाहिँ येशूसँग जोडिएको छ। को भन्दा क्रिस्चियन फलानो, ख्रिस्टसँग तपाईँ र मेरो नाम जोडिएको छ। अनि यो क्रिस्चियन कहाँ बस्छ, कुन घरको हो? ज्ञानेश्वरको, त्यो घरानाको, नेमको घराना। घर त घर, जुनै घरमा बसे पनि हुन्छ। अहिले छुट्यो, ए यहाँ त कस्तो राम्रो रहेछ घर भनेर त्यहीँ ऊ त्यो घरमा, त्यो घरमा, जुनै घरमा पस्दा पनि हुन्छ। पस्दा त हुन्छ, किन नहुनु, तर लाठो लिएर खेद्छन् को आएछ भनेर, नचिनेको मान्छे आयो भने, होइन र? तपाईँ र मेरो घर कुन हो? प्रभुले तपाईँ र मलाई कहाँ राख्नु भएको छ? तपाईँ र मेरो घराना कुन हो? तपाईँ र मेरो परिवार कुन हो? तपाईँ र मैले त्यो चिन्नु पर्दछ। आमेन। यदि हामीले त्यो कुरालाई राम्रोसँग चिन्यौँ र त्यो परिवारमा, त्यो घरमा हामी समर्पित भएर हामीले आफ्नो जिम्मेवारी हामीले निभायौँ भनेदेखि परमेश्वरले यो परिवारबाट ठुला ठुला काम गर्नुहुनेछ। परमेश्वरको इच्छा चाहिँ यो घर चाहिँ पुरो ठिकठाकसँग मिलेको हुनुपर्दछ। अनि जब मिलेर अघि बढ्दै जान्छ, मिलेर जब यो बढ्दै जान्छ, यो घरको तपाईँ र म जीवित पत्थर, जीवित पत्थर चाहिँ बढ्छ, थाहा छ तपाईँलाई? तपाईँ र म लम्बाइ चौडाइमा बढ्छ भनेको होइन। मैले जतिसुकै खाए पनि जेसुकै गरे पनि यति नै हो मेरो हाइट। अब दायाँ बायाँ बढे कुनै होइन र, यता चाहिँ त त्यति नै हो। यहाँ भन्न खोजेको यो शरीरको वृद्धि भनेको यो शरीरको, यो मण्डली जो ख्रिस्टको शरीर हो, उहाँ चाहिँ शिर, हामी चाहिँ मण्डली। आमेन। हामीहरूको वृद्धिको कुरा गरेको यो चाहिँ हामीहरूको आत्मिक वृद्धिको कुरा गरेको, हामीहरू ख्रिस्ट येशू जस्तै हुँदै जाने त्यो वृद्धिको कुरा गरेको छ यहाँ चाहिँ। अनि जब हामीहरूको त्यो वृद्धि हुन लाग्छ, 21 पदमा के भन्दछ भने उहाँमा पुरै घर, यो पुरै घर ठिकठाकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। यो प्रभुको मन्दिर हुनलाई बढ्दै जान्छ। आमेन। मन्दिर भनेको के हो थाहा छ? परमेश्वरले बास गर्ने ठाउँ हो कि होइन भन्नुहोस् त? जब तपाईँ र मेरो बिचमा परमेश्वरले बास गर्नुहुन्छ, कल्पना गर्नुहोस् कस्तो हुन्छ यो ठाउँ। कुरा चाहिँ के भनेदेखि नि तपाईँ र म चाहिँ ठिकठाकसँग एका अर्कोसँग जोडिएर रहेको चाहिँ हुनुपर्छ। प्रभुले तपाईँ र मलाई कहाँ राख्नु भएको छ त्यो ठाउँ हामीले चिन्नु पर्यो, त्यो ठाउँमा चाहिँ बस्नु पर्यो। बुझ्नुभयो? गाईलाई एउटै डोकोबाट घाँस हालिदियो भने आफ्नो घाँसभन्दा अर्को घाँस चाहिँ हरियो देख्छ र त्यो चाहिँ खान जान्छ अरे के। बुझ्नुभयो? हामीलाई पनि प्रभुले जो वरदान दिनुभएको छ, जहाँ राख्नु भएको छ त्यही ठाउँमा रहेर प्रभुको सेवा गर्ने भने कति राम्रो हुन्छ। हामीले चाहिँ अरूले जे गर्यो त्यही गर्न चाहन्छौँ।
हातको ठाउँमा खुट्टा, खुट्टाको ठाउँमा हात भयो भने के हुन्छ? हुन्छ। प्रभुले ठिक ठाउँमा राखिदिनु भएको छ, हो कि न भन्नुहोस् त? एउटा आँखालाई यता, एउटा आँखालाई यहाँ राखिदिएको भए कस्तो राम्रो हुन्थ्यो होला, होइन र? मिरर पनि नचाहिने, अगाडि पनि देख्ने पछाडि पनि देख्ने। तपाईँको छोरा नातिहरू त्यस्तो जन्म्यो भने तपाईँलाई इच्छा लाग्छ? हुन्छ? किन हुँदैन? अगाडि पनि देख्ने पछाडि पनि देख्ने, हुन्छ कि हुँदैन? हुँदैन। जहाँ हुनुपर्छ त्यहीँ नै हुनुपर्छ। आमेन। परमेश्वरले तपाईँलाई मलाई राखिदिनु भएको ठाउँमा हामी ठिकठाकसँग मिलेर बस्नुपर्छ। अझ मैले यहाँ लेखिनँ, हिब्रूको पुस्तकमा लेखिएको अनुसार त बुझ्नुभयो त, जोर्नीहरूले, हरेक जोर्नीहरूले हामीहरूको हरेक अङ्गहरूलाई एकैसाथ ठिकठाकसँग मिलाएर राख्दछ। मैले देखेको त्यो जोर्नी चाहिँ प्रभुको प्रेम हो। हामीहरू अनौठा अनौठा किसिमका मान्छेहरू छौँ मण्डलीमा, कोही कस्ता कोही कस्ता, कोही धेरै बोल्ने कोही बोल्नै नपर्ने, कोही रिसाएपछि झनक्कै हुने, अहिले नै के के भनिहाल्ने, कोही चाहिँ ढिलो समयसम्म नरिसाउने, रिसाएपछि हतपति रिसै नमर्ने, होइन र? हामीहरूमा धेरै त्यस्ता स्वभावहरू छन्। घर बनाउनको लागि त्यो ढुङ्गाहरू देख्नु भएको छ, डकर्मीले ल्याउँछ, फुटाउँछ, कुनै कुनै चुच्चा काट्छ, कुनै यता चुच्चो काट्छ, अनि मात्र त्यो घर बनाउन मिल्छ। त्यत्तिकै चाङ लाउन मिल्दैन, डकर्मीले फुटाउनु पर्छ। हामीहरूमा पनि चोसे मोसेहरू यताउता घोस्ने कुराहरू धेरै छन्, छन् कि छैनन्? छ मण्डलीमा हामीहरूमा चोसे मोसेहरू घोस्ने कुराहरू छन्। हाम्रा डकर्मीले हामीलाई बनाउने काम गर्दै हुनुहुन्छ। चोसे मोसेलाई अलिकति फोडेर तोडेर, होइन, प्रेमसँग एकसाथ जोडेर प्रभुले तपाईँ र मलाई बनाउँदै हुनुहुन्छ। हामी ठिकसँग मिलेर बस्नुपर्छ प्रियहरू, हामी अनुशासनमा रहनुपर्छ। अब मण्डली सानो रहेन। हामी कतिचोटि गनगन गर्छौँ, खोइ पास्टरले हाम्रो वास्ता व्यस्तै गर्नु भएन, यतिका वर्ष भयो घरमा आइदिनु भएन। पास्टर एक दिनमा एउटा घरमा पस्ने हो भनेदेखि नि तपाईँको पालो फेरि घुमेर आउँदाखेरि 3 वर्षमा नि तपाईँकोमा पालो आइपुग्दैन। अनि पास्टरको अरू काम छैन, घर भिजिट गर्न मात्र हो र, होइन र? अनि त्यस्तो कुरामा चित्त दुखाएर बसेर हुँदैन, बुझ्नुभयो? अरू अरू क्षेत्र थुप्रै कामहरू छन्। अर्को कुरा अनुशासनमा रहने कुरा हामी आफैले पनि गर्नु पर्यो। हामीलाई राख्नु भएको ठाउँमा बस्नु पर्यो। हामीले, तपाईँ र मैले समर्पण गर्दाखेरिको भनेका कुरा तपाईँ र मैले सम्झेका छौँ। एउटा मण्डली ठिकसँग चल्नको लागि समर्पण गर्ने बेलामा हामीले एउटा कागजमा तपाईँहरूलाई हस्ताक्षर गर्नको लागि भन्छौँ। अनि त्यो जबरजस्ती हस्ताक्षर गर्न लगाउँदैनौँ, तपाईँहरूलाई बताउँछौँ त्यसमा भएका कुराहरू। यदि तपाईँ राजी हुनुहुन्छ भने हस्ताक्षर गर्नुहोस् भन्दछौँ। अनि त्यसमा चाहिँ लेखिएको छ, परमेश्वरले मलाई नै ज्ञानेश्वर मण्डलीमा राख्नु भएको हो भन्ने म विश्वास गर्दछु। म नै ज्ञानेश्वर मण्डलीको हुँ र म ज्ञानेश्वर मण्डली मेरो हो भनेर तपाईँले भन्नुहुन्छ, होइन र? कुन घरको? फलानो घरको। कुन बगालको? यो बगालको। कुन बगालको? आफ्नो बगाल, आफ्नो परिवार त थाहा हुनु पर्यो नि। जुन पाए त्यही परिवारमा गएर बस्यो, आज यो कहिले कहाँ कहिले कहाँ बस्नुभयो भने मेरा 5 भाइहरू छन्, मेरा छोराछोरीहरूलाई जुनै भाइहरूकोमा बहिनीकोमा 2 बहिनीहरू छन्, जसकोमा गएर बसे पनि उनीहरूलाई एकदम ठुलो स्वतन्त्रता छ। तर त्यो भाइ मेरो छोरा अथवा छोरी घरमा भन्दैन, कहिले दाइकोमा, कहिले यो काकाकोमा, कहिले काकीकोमा, कुन चाहिँ फुपूकोमा गएर बस्छ। उनीहरू त बस्नु भन्छ, तर उसले कहाँ गएर बस्ने भन्दैन, जहाँ मन लाग्यो त्यहीँ गएर बस्छ। त्यसो भयो भने के हुन्छ होला? मान्छेले के भन्छन्, विश्वव्यापी मण्डली हो, जहीँ गए पनि हुन्छ। हुन त हुन्छ नि, किन हुँदैन? जानलाई त हुन्छ, तर के हुन्छ याद गर्नुहोस्, भइपरि आउँदाखेरि मेरो छोरोलाई कुनै दुर्घटना भयो, मैले सोध्छु काकाकोमा गएको छ, माइलाकोमा छ, अनि माइलामा सोचेको होला अरू कुनै भाइकोमा बसेको होला, होइन र? अर्को भाइले पनि त्यसै सोच्न सक्दछ। भोलि ऊ आएर यता न उता अलपत्र परेको अवस्था पनि त हुन सक्छ नि, हुन सक्दैन? यदि परिवार हो भने परिवारभित्र बस्नु पर्यो, परिवारको त्यो अनुशासनमा बस्नु पर्यो। जो जतिखेर मन लागेको छ, यो एउटा 6 बजे उठ्छ, भात पकाएर खान्छ, 8 बजे उठ्छ, चिया पकाएर खान्छ, 12 बजे उठ्छ, फेरि ऊ अर्को भात पकाउन थाल्छ। कहाँ जाने कतिखेर जाने भन्दा पनि भन्दैन, जतिखेर पायो उतिखेर निस्किन्छ, जतिखेर पायो त्यतिखेर फर्केर आउँछ। यस्तो परिवारलाई तपाईँ के भन्नुहुन्छ? के भन्नुहुन्छ? कस्तो परिवार त्यो?
भद्रगोल भएको परिवार होइन र? एउटा परिवारभित्र त अनुशासन चाहिन्छ। यतिका ठुलो मण्डली हामीहरूमा त कति धेरै अनुशासन चाहिन्छ। हामी अनुशासित भएर बस्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यहाँ मण्डलीको सदस्य हुनको लागि त्यहाँ शर्तहरू राखिएका छन्। त्यो शर्तमा के भनिएको छ भने एउटा पहिलो शर्तमा चाहिँ मण्डलीको सबै सेवा सङ्गतिहरूमा यथाशक्य सक्रिय भाग लिनेछु। के भनेको त्यो सक्रिय? म त्यो कुरामा अहिले पछि तपाईँहरूलाई बताउने छु। सक्रिय भाग लिनेछु। मण्डली परिवारको सदस्य भएपछि तपाईँ र मेरो जिम्मेवारी छ, बुझ्नुभयो? हामी अनुशासनमा बस्नुपर्छ। आफ्नो खुसी खुसी गरेर मण्डलीमा हुँदैन। कति मानिसले के भन्छन् भने मण्डलीसँग सल्लाह पनि गर्दैन, कहाँ गयो? ए फलानु ठाउँमा सुसमाचार सुनाउन गएको थिएँ। अनि हामीलाई कतिचोटि मान्छेले सोध्छन्, तपाईँको मान्छे यस्तो ठाउँमा आएका थिए नि प्रचार गर्न, मण्डलीले पठाएको पनि होइन, आफ्नो खुसी खुसी कतिजना जान्छन्, कहाँ गएर प्रचार गर्छन्, के के भनी पठाउँछन्, जे मनलाई त्यही सुसमाचार सुनाउने कुराहरूको सम्बन्धमा कति कुराको सम्बन्धमा ज्ञान पनि छैन। कतिले गएर चाहिँ म अगमवक्ता हुँ भन्दा रहेछन्, कसैले गएर चाहिँ मलाई हिलिङ मिनिस्ट्री प्रभुले दिनुभएको छ भन्दै जहाँ जहाँ मनलाई त्यहीँ गयो, हिलिङ मिनिस्ट्री भन्दै हिँडेको छ, जे मनलाई त्यही गरेर हिँडेको छ। त्यो अनुशासन हो। भोलिको दिनमा केही भयो भनेदेखि गाह्रो पर्छ, बुझ्नुभयो? जसले अनुशासनलाई तोड्दछ नि त्यो व्यक्ति चाहिँ मण्डली परिवारबाट अलग हुन्छ। मण्डलीले अलग गरेको होइन, त्यो व्यक्ति आफैले म अनुशासनमा बस्दिनँ, म मान्दिनँ यो तपाईँहरूले भनेको कुरा। आफ्नो खुसी विवाह गर्छ, आफ्नो खुसी सबै कुरा निर्णय गर्छ। प्रियहरू, बिन्ती छ, यसो नगरिदिनुहोस्। यति ठुलो परिवारमा सबै व्यवस्थित गर्न सजिलो छैन। कति अवस्थामा विवाहको कुरालाई लिएर सबै मगनीको कुराहरू डेट सेट सबै पक्का गर्छ, पास्टर बाबु यति बेला आएर गरिदिनु पर्यो। यहाँका पास्टरले के गर्ने? कतिवटा त्यहाँ योजनाहरू हुन्छन्, गरिदिनै पर्ने। मण्डलीको पास्टर भएपछि त्यति गरिदिनु परेन। प्रियहरू, हामीले सहयोग गर्नुपर्दछ। त्यहाँ अर्को बुँदा पनि लेखिएको छ। त्यहाँ के लेखिएको छ थाहा छ? परमेश्वरले मण्डलीमा अधिकारको स्थानमा राख्नुभएका सबै पास्टर, एल्डर, डिकन, डिकनेसहरूको अधीनमा रही सहयोग पुर्याउने छु। सहयोग पुर्याउनु पर्यो, अधीनमा रहनु पर्यो, सुन्नु पर्यो। एउटा परिवारमा त अधीनता चाहिन्छ, अनि यति ठुलो परिवारमा अधीनतामा बस्नु परेन। होइन, अधीनतामा बस्दिनँ भनेर अब घरै छोडेर हिँड्छ, के लाग्छ त? अब गाह्रो पर्छ होइन, परिवारलाई पिर पनि लाग्छ। आज कति मानिसहरूलाई मण्डली आउने कुरामा, मण्डलीको सबै सेवा सङ्गतिहरूमा, प्रार्थना सभा, आराधना सेवा, पुरुष दाजुभाइहरूको सङ्गति, महिला दिदीबहिनीहरूको सङ्गति, जवानहरूको सङ्गतिहरूमा म यथाशक्य सक्रिय भाग लिनेछु। साइन त गर्यो, त्यो चाहिँ विधि पुर्याएको छ, साइन गर्यो, सिद्धियो। भाग लिइराख्नु भएको छ? यदि भाग लिनुभएको छैन भने वचनको आधारमा भन्छु, तपाईँले झुट बोल्नुभयो। साइन गर्नुभयो तपाईँले म भाग लिनेछु भनेर। यथाशक्य, सक्ने मात्रै, नसक्नेलाई भनेको होइन। टिचिङ अस्पतालमा सलाइन दिएर राखेको छ, त्यही बोकेर आउनुहोस् भनेको होइन। अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, ज्वरो आइराखेको छ, अनलाइनबाट तपाईँ जोडिनुहोस्, तर सक्नुहुन्छ भनेदेखि मण्डलीको सेवामा आउनुहोस्। यो चाहिँ सुन्दरता हो। प्रभुले तपाईँ र मलाई शरीरमा रहँदाखेरि उहाँको आराधना गर्नलाई यो दिनुभएको कति राम्रो अवसर हेर्नुहोस् त। ओ, म त विचार गर्न लाग्दछु, जब सन्तहरू मिलेर उहाँको आराधना गर्न लाग्दछन्, मलाई त कस्तो लाग्छ भनेदेखि म स्वर्गमै छु, यहाँ स्वर्ग यहीँ नै छ, म सबै कुराहरू बिर्सन्छु। यति ठुलो मौका प्रभुले दिनुभएको छ। सङ्गति आउने कुरालाई बेवास्ता नगर्नुहोस्। एउटा समय थियो हाम्रा कति प्रियहरू यता गाम्चाबाट, सुन्दरी जलबाट, मूलपानीबाट, अझ उता नाङ्ले बारे, अन्त नगरकोट, पनौतीदेखि पनि आउनुहुन्थ्यो। अहिले यस्तो गाडी धेरै पनि पाउँदैन थियो। नगरकोटमा जम्मा दुईवटा गाडी चल्थ्यो दिनभरिमा। हिँडेर आउनुहुन्थ्यो। बिहान 4 बजे उठेर मण्डलीको सेवामा उहाँहरू आइपुग्नुहुन्थ्यो। अब सबै सुविधा भयो, उठ्नलाई ढिलो भएछ, होस् आज त जाँदिनँ।
हामी अल्छे भयौँ, हामी अल्छे भयौँ। प्रभुको सेवालाई हामीले बेवास्ता गरिराखेका छौँ। कति प्रियहरू विदेशमा हुनुहुन्छ, उहाँहरूको लागि हाम्रो भन्ने ठाउँ छैन, तर हाम्रो प्रार्थना चाहिँ के छ भनेदेखि नि, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा पनि तपाईँहरू सङ्गतिलाई खोज्नुहोस्, मिलेसम्म आराधना सेवामा तपाईँहरू सहभागी हुनुहोस्। यो शरीरमा रहन्जेल उहाँको आराधना गर्ने कुरा प्रभुले दिनुभएको अवसर हो। तपाईँले यो अवसरलाई गुमाउनु भयो भनेदेखि नि तपाईँले ठुलो कुरा गुमाउनु भएको छ। यसैले विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, चाहे पढ्नलाई, काम गर्नलाई, जे जुन कारणले जानुभएको भए पनि स्थानीय मण्डली खोज्नुहोस्, सहभागी हुनुहोस्। मिल्दैन भनेदेखि मण्डलीको आराधना सेवामा तपाईँ सहभागी हुनुहोस्। हामी तपाईँहरूलाई बिन्ती गर्न चाहन्छौँ। मैले सक्रिय सदस्य भने, सक्रिय त सक्रिय, कस्तो खालको सक्रिय? दुई प्रकारका सदस्यहरू हुँदो रहेछन् मण्डलीमा। पास्टर गुरुबाले धेरै अगाडि कति कुराहरू बताउनु भएको थियो। उहाँले बताउने क्रममा भन्नुभएको थियो, फुटबल हेर्न जाँदाखेरि रङ्गशालामा दुई प्रकारका मान्छे हुन्छन् अरे। अर्को चाहिँ प्यारापिटमा बसेर हेर्ने दर्शकहरू, होइन, अनि अर्को चाहिँ खेल्नेहरू। सजिलो कसलाई छ भन्नुहोस् त? खेल्नेलाई कि हेर्नेलाई? हेर्नेलाई, होइन? अनि माथि बसेर उनीहरू भन्छन्, होइन, ए लैजा लैजा, हान हान, ठोक, नछोड त्यसलाई भनेर भन्छ, होइन र? आदेश दिएर बस्छ माथि बसेर, यसो गर उसो गर, थुक्क त्यति पनि गोल हान्न सकिनस्, थुक्क भन्छ, थुक्छन् पनि। तिनीहरूलाई कुद्न परोस् त, एक छेउबाट अर्को छेउ कुद भन्ने कुद्न सक्दैन आफू चाहिँ। गोल हान्ने कुरा परेको कुरा हो। बाहिर हेर्नेहरूले कमेन्ट गर्न सजिलो हुन्छ, तर थाहा छ जो खेल्नेहरू छन् नि, उनीहरू खेलको नियममा बस्नुपर्छ। उनीहरू एकाअर्कोसँग बाज्ने, एकाअर्कोसँग कमेन्ट गर्ने, झै झगडा गर्ने उनीहरूसँग फुर्सद छैन त्यहाँनिर। यसरी झगडा गर्न लाग्यो, वाद विवाद गर्न लाग्यो भनेदेखि त उनीहरूलाई बाहिर पठाइन्छ त्यहाँनिर। बुझ्नुभयो? उनीहरूको काम चाहिँ नियममा बसेर खेल्ने, परिश्रम गर्ने, पसिना बगाइराखेका हुन्छन् उनीहरू। अनि उनीहरूद्वारा नै काम पनि उनीहरूद्वारा नै हुने हो, जित्ने पनि उनीहरूद्वारा नै हो। हो कि होइन भन्नुहोस् त? याद गर्नुहोस्, मण्डली चाहिँ अलि फरक छ। मण्डलीमा चाहिँ स्पेक्टेटर्सहरू, दर्शकहरू हुनु हुँदैन। परमेश्वरको इच्छा चाहिँ तपाईँ र म एक साथमा मिलेर सँगसँगै अगाडि बढेको चाहनुहुन्छ। दर्शक भएर बसेको होइन। सक्रिय भनेको त्यही हो। यहाँ आयो, मण्डलीमा आयो, फुत्त आयो, फुत्त गयो, 20 वर्ष भइसक्यो मण्डलीमा आएको, आत्मिक वृद्धि पनि छैन। तपाईँ कुन मण्डलीको सदस्य? फलानु मण्डली। तपाईँको मण्डली के हो भने के हो के हो थाहा पनि छैन। तपाईँको मण्डली कुन एजी मण्डली हो? खोइ। तपाईँको मण्डली ब्याप्टिस्ट मण्डली हो? खोइ, थाहा छैन, त्यो पनि थाहा छैन। के हो त? थाहा के हो के हो होइन र? वृद्धि हुनु पर्यो, खोज्नु पर्यो। हामी प्रभु येशू ख्रीष्टको मण्डली, नेम ज्ञानेश्वर मण्डली, पवित्र आत्माको बप्तिस्मा भरपुरी, पवित्र आत्माको शक्ति र वरदानमा विश्वास गर्ने मण्डलीहरू हौँ हामीहरू। क्यारिस्मेटिक, तर हामी चाहिँ एक्सट्रिम भन्छौँ नि, त्यो होइन, तर हामी पवित्र आत्माको वरदानमा विश्वास गर्ने मण्डली हौँ हामीहरू। अब यो बुझाउनु पर्ने बेला आएको छ मण्डलीलाई, हामी को हौँ? हामीहरू फेथ, स्टेटमेन्ट अफ फेथ भनेर भन्छ, विश्वास। हामीहरूको विश्वास के हो अरूलाई बताउन सक्नुहुन्छ? परि आएको बेलामा तपाईँ आफ्नो विश्वासको तपाईँ डिफेन्ड गर्ने भन्छ नि, जोगाइराख्न सक्नुहुन्छ कि हामी जसले जे भने यतातिर भने यता गोटुटुटो गयो, उतातिर भने ए फलानु ठाउँमा त निको पार्ने आएको छ, उहीँ गुटुटुटो गएको छ, ए फलानु ठाउँमा त यस्तो शिक्षा दिएको छ, गुटुटुटो गएको छ। अनि मण्डलीको पास्टरले सिकायो भनेदेखि ए यस्तो त कहाँ हो र, यस्तो त होइन नि, हामी सबै जान्ने। कसरी जान्ने भएको नि? युट्युबमा हेरेर। मण्डलीको पास्टरले प्रचार गरेको चाहिँ विश्वास छैन, अरूले कहाँ कहाँ के के भने अनि त्यही कुरामा विश्वास गरेको छ, मण्डलीमा आएर विवाद गरेको छ। मण्डली अब त्यस्तो हुन सक्दैन प्रियहरू।
तपाईँ र म मण्डलीका परिवारको सदस्य हो भनेदेखि तपाईँ र म उहाँमा एकसाथमा सँगसँगै निर्माण भएर जानु पर्यो। 22 पदमा लेखिएको छ, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई, परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकैसाथ निर्माण हुँदै जाओ, निर्माण हुँदै जान्छौ। हामीहरू सबैजना सँगसँगै निर्माण हुँदै बन्दै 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 जान्छौँ। आमेन। परमेश्वरको वासस्थान जहाँ परमेश्वरले वास गर्नुहुन्छ, हाम्रो मण्डली, हाम्रो परिवार जहाँ परमेश्वरको आत्माले वास गर्दछ, त्यो मण्डली हुनको लागि हामी चाहिँ निर्माण हुँदै जानु पर्यो। आत्मिक कुरामा परिपक्व हुँदै जानु पर्यो। 20 वर्ष अगाडि जन्मिँदा पनि यस्तै थियो, 20 वर्षपछि पनि यस्तै। बुझ्नुभयो? सानो 20 वर्ष अगाडिको जस्तो छ त्यस्तै। त्यस्तो भयो भने राम्रो हो। सुन्नुहोस्, शरीरमा होचो भएर केही पनि हुँदैन, त्यसले फरक पर्दैन, किनकि त्यो सधैँभरि रहने शरीर होइन। बुझ्नुभयो? त्यसको लागि हामी त्यति चिन्ता गर्नु पर्दैन। तर आत्मिकी चिन्ता चाहिँ गर्नुपर्छ हामीले। आत्मिकी क्षेत्रमा 20 वर्षसम्म बालकै दुधै मात्र खुवाउनु पर्दछ। त्यो चाहिँ चिन्ताको विषय हो। आत्मिकी परिपक्वतामा हामीहरू अगाडि बढेर जानुपर्ने हुन्छ। हामी को हौँ, प्रभुले हामीलाई किन बोलाउनु भयो, यो कुरा हामीलाई थाहा भएको हुनुपर्छ। एफिसी 4:12 भन्दछ कि ख्रीष्टको शरीर निर्माण होस्। यो ख्रीष्टको शरीर निर्माण होस्। अघि पनि मैले भने, येशू प्रभु शिर, हामी चाहिँ शरीर, हामी चाहिँ निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। सन्तहरू सुसज्जित होउन्। तपाईँले एफिसी 4:11 हेर्नु भने पञ्चमुखी सेवाको विषयमा त्यहाँ बताइदिएको छ। 12मा आएर चाहिँ भनिदिएको छ, हामीहरू पनि मण्डली सुसज्जित हुनुपर्ने। म एउटा मण्डलीको एकजना पास्टरको नजरले चाहिँ मण्डलीलाई यसरी देख्न लाग्दछु। म चाहिँ कतिचोटि निराश लाग्छ, मान्छे हो, तर कतिचोटि के हेर्छु नि, जब म प्रभुको वचनलाई हेर्दछु, उहाँको सामर्थ्यको कुरालाई म विचार गर्न लाग्दछु, ओ उहाँ म त यस प्रकारले हेर्न लाग्दछु कि कसरी परमेश्वरले हामीहरूको यो परिवारमा, हाम्रो मण्डलीमा आफ्नो आत्मा खन्याउनु हुनेछ, किनकि उहाँले प्रतिज्ञा गर्नुभएको छ, उहाँले झुट बोल्नुहुन्न। पन्तिकुसको दिनमा मात्र होइन, प्रभुले भन्नुभयो, हेर आखिरी दिनहरूमा म मेरो आफ्नो आत्माबाट सबैमाथि खन्याउने छु। योएल अगमवक्ताको पुस्तकमा लेखिएको अनुसार सबै भने सबैजनालाई उहाँले आफ्नो आत्मादेखि खन्याउनुहुन्छ। बुझ्नुभयो? कतिजनाको जीवन होला रुखा सुक्खा भइराखेको छ। तपाईँहरूलाई वचन पढ्नलाई मन पर्दैन, सेवा सङ्गतिको लागि चाहना छैन, वचन सुन्न लाग्यो, वचन सुरु भयो कि हो हो भन्न थालिहाल्नुहुन्छ, होइन र? वचनको लागि तिर्खा पनि छैन। प्रार्थना गर्न थाल्यो, 2 मिनट प्रार्थना गर्न थाल्यो, मन कहाँ कहाँ पुगिसक्यो, सारा संसार घुमेर आइसकेको हुन्छ। विश्वासीहरूको सेवा सङ्गति मन पर्दैन। अनि जीवन एक प्रकारको सुक्खा सुक्खा रुखा के अरे रुखा भयो, मरुतुल्य, के भयो जीवन अमूल्य। वर्षाऊ प्रभु, वर्षाऊ आत्मा हामी माथि। अनि प्रभुले भन्नुभएको छ, म वर्षाउने छु। आमेन। जब पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू मेरा गवाही हुनेछौ, प्रभुले भन्नुभएको छ। प्रभुले तपाईँलाई गवाही बनाउन चाहनुहुन्छ। जब परमेश्वरले आत्मा खन्याउनुहुन्छ, रुखा सुक्खा भूमिलाई उहाँले भिजाइदिनुहुन्छ। त्यस्ता व्यक्तिहरू जो पापमा जिराखेकाहरू पनि पश्चाताप गर्दै मण्डलीमा आउनेछन्। प्रभुको आत्माले उनीहरू भरिनेछन्। उनीहरूलाई पनि प्रभुको नदीबाट पिएर तृप्त हुनेछन्। उनीहरू पनि सन्तहरू सँगसँगै मिलेर आफ्ना पवित्र हातहरू उचालिकन परमेश्वरको स्तुति प्रशंसा र आराधना गर्नेछन्। प्रियहरू, त्यो दिन आउँदैछ। हालेलुया। अनि परमेश्वरले आफ्नो आत्माद्वारा, मण्डलीद्वारा उहाँले ठुला ठुला कामहरू गर्नुहुनेछ। तपाईँ र मद्वारा ठुला ठुला काम गर्नुहुनेछ। वचनमा लेखेको कुरा चाहिँ छुट्टा छुट्टै बाहिर छुट्टा छुट्टै होइन, मण्डलीद्वारा, ख्रिस्टको शरीरद्वारा। नभए त मान्छेले घमण्ड गर्नेछ, मैले गरेँ, मैले निको पारेँ, मैले अगमबाणी बोलेँ, मैले यस्तो गरेँ। होइन प्रियहरू, गर्ने चाहिँ प्रभु, गर्ने चाहिँ मण्डली मार्फत। तपाईँ र म चाहिँ एकदमै त्यो प्रिभिलेज्ड भन्छ नि, आशिष पाएका जातिहरू हौँ। आमेन। अनि म त यो कुरा देख्न लागेको छु, योएल अगमवक्ताले भनेको अनुसारको यो कुरा देख्न लागेको, जब आत्मा प्रभुले खन्याउनुहुन्छ मण्डलीमा, यहाँ मात्र होइन बाल सङ्गतिमा खन्याउनुहुन्छ। जब आत्मा बाल सङ्गतिमा खन्याइन्छ, हाम्रा बाल बालिकाहरूले, हाम्रा छोराछोरीहरूले अगमबाणी बोल्न लाग्नेछन्, जवानहरूले दर्शन देख्न लाग्नेछन्। उनीहरू देश विदेशमा मिसनरी भएर जाने कुराहरूको लागि, सुसमाचार नपुगेको ठाउँमा सुसमाचार लिएर जानको लागि उनीहरू त्यो दर्शन उनीहरूले प्राप्त गर्नेछन्, आज्ञाकारी हुनेछन्। जसरी हाम्रा पास्टर गुरुबाहरू आज्ञाकारी भएर यो देशमा आउनुभयो अनि उहाँहरूले मण्डली स्थापना गर्नुभयो। परमेश्वरले हाम्रा जवानहरूलाई त्यो दर्शन दिनुहुनेछ। यो देशको निर्णय गर्ने ठाउँसम्म पुग्नको लागि उनीहरू परिश्रम गर्न लाग्नेछन्। परमेश्वरले उनीहरूलाई यो कति यो ठुला ठुला पदसम्म पुगेर देशको सेवा गर्ने कुराहरूको त्यो दर्शन उनीहरूले देख्न थाल्नेछन्। मण्डलीका अगुवाहरू भएर मण्डलीमा सेवा गर्ने दर्शन उनीहरू देख्नेहरू उनीहरू हुनेछन्। जवानहरूले दर्शन देख्नेछन्। मण्डलीका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। त्यसको मतलब चाहिँ परमेश्वरले हुन आउन लागेका कुराहरू प्रकट गरिदिनुहुन्छ, उहाँले त्यो देख्नुहुन्छ, मण्डलीलाई बताउनुहुन्छ, मण्डलीलाई सहयोग गर्नुहुन्छ, डोर्याउनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। अनि त्यति मात्र होइन, मण्डलीमा भएका मानिसहरू पनि, हामीहरू पनि प्रभुले हामीलाई यस्तो सफल तुल्याइदिनुहुन्छ। उहाँको आज्ञा पालन गरेको कारणले, उहाँको आत्माको भरपुरी भएको कारणले, उहाँलाई आज्ञा पालन गरेपछि तपाईँले हात हालेको काममा प्रभुले आशिष दिनुहुन्छ। प्रभुले भन्नुभएको त्यही नै हो, व्यवस्था 28 अध्यायमा, तिमीहरूको हातको काममा आशिष दिनेछु, तिमीहरूको व्यवसायमा आशिष दिनेछु, तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष दिनेछु, तिमीहरूको गाई बस्तुहरूमाथि आशिष दिनेछु। अर्थात् तपाईँको व्यवसायमाथि, तपाईँको व्यापारमाथि, तपाईँको काममा परमेश्वरले आशिष दिन लाग्नुहुन्छ। तपाईँ त्यहाँ साक्षी भएर मिसनरी जस्तो जिउनुहुन्छ। तपाईँ पढ्ने स्कुलमा, कलेजमा, तपाईँले काम गर्ने ठाउँहरूमा तपाईँमा भएको ख्रिस्टलाई मानिसहरूले देख्नेछन्। तपाईँ र हामी साक्षी हुनेछौँ। आमेन। ठुलो स्वरले भनौँ आमेन। प्रभु गरून्, त्यो दिन हामीहरूमा आउँदैछ। परमेश्वरले नै त्यो दिन प्रभुले ल्याउँदै हुनुहुन्छ, किनकि यो वचनमा लेखिएको कुरा हो। अनि के लेखेको छ थाहा छ? त्यसपछिबाट के लेखेको छ भनेदेखि नि, यीशु प्रभुको जब त्यो शरीर निर्माण हुन्छ अनि हामी सबैजना उहाँको सेवाको काममा सुसज्जित हुन्छौँ, उहाँको आत्माको वरदान चलाउनेहरू हुन्छौँ। मलाई अलिकति अप्ठ्यारो लागिराखेको छ, यति राम्रो वर्सिप भइराखेको छ, प्रभुलाई धन्यवाद होस्। हामीहरूको माझमा अगमबाणीहरू आउनु पर्ने हो। हामीहरूको माझमा अब यो कुराहरू हामीले आशा गरौँ प्रभुबाट, प्रभुले यो काम गर्नुहुन्छ भनेर। आमेन। मैले हेरेँ मेरो समय सकिएको रहेछ, तर यो अन्तिम भएको हुनाले म अलिकति समय लिन चाहन्छु, किनकि प्रभुले मलाई यो कुरा भन्नको लागि आज मलाई करमा पार्नु भएको छ। 22 पदमा, अनि पवित्र, माफ गर्नुहोस्, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई, अघि हामीले पढेको त्यही नै हो, तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। अनि त्यो निर्माण हुनको लागि परमेश्वरले तपाईँ र मलाई एफिसी 4:12 अनुसार कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। प्रभुले तपाईँ र मलाई सुसज्जित पार्नुहुन्छ। अनि त्यसपछि के हुन्छ? कलस्सी 2 अध्यायको 9 र 10, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। ख्रिस्टको शरीरमा परमेश्वरको ईश्वरत्वको सारा परिपूर्णता बास गर्दछ। उहाँमा नै जीवनको पूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ।
जब परमेश्वरले सारा परिपूर्णतामा मण्डलीमा वास गर्नुहुन्छ, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सर्वश्रेष्ठ परमेश्वर जब मण्डलीमा वास गर्नुहुन्छ, मण्डलीबाट हुन आउने कुराहरूको तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। उहाँले शक्तिका कामहरू गर्नुहुन्छ। अन्धाहरूले देख्नेछन्, लङ्गडाहरू हिँड्नेछन्, गुँगाहरू बोल्नेछन्, मुर्दा बिउतनेछ। गीतमा होइन, मण्डलीमा त्यो कुरा देखिन लाग्नेछ प्रियहरू। तर त्यसको लागि चाहिँ तपाईँ र म तयार हुनु पर्यो। के हामी समर्पित छौँ? के हामी मण्डली यसको लागि तयार छौँ? हामी मण्डली तयार छौँ भने परमेश्वर त अघिबाट तयार हुनुहुन्छ। उहाँले त हामीलाई प्रतिज्ञा दिनुभएको हो। उहाँले त म गर्छु भनेर भनिसक्नुभयो। रोक्ने चाहिँ तपाईँ र म, ब्लेसिङ ब्लकर्स भन्दछ, आशिष रोक्नेहरू, हामी अटेरी डिठहरू, हामीहरूको प्रतिज्ञामा बिर्सनेहरू, झुट बोल्नेहरू, झै झगडा गर्नेहरू, मतवालाहरू, त्यहाँ धेरै कुरा लेखिदिएको छ। उनीहरू परमेश्वरको राज्यको हकदार हुन सक्दैनन्। अविश्वास गर्नेहरू। पावलले यसै कारणले प्रार्थना गरेका हुन् एफिसीको मण्डलीहरूको लागि। उनले प्रार्थना गर्दै गर्दाखेरि त्यो प्रार्थना एकचोटि कल्पना गर्नुहोस्। यही पावल रोमको झ्यालखानमा परेको छ, काल कोठरीमा ऊ बन्द छ। उसलाई एउटा मण्डलीको फिक्री छ। एफिससमा भएको मण्डलीको लागि उसले प्रार्थना गरिरहन्छ। उसले के भनेर प्रार्थना गर्दछ? एफिसी 1 तपाईँले 17 पढ्नुभयो भने त्यहाँ लेखिएको छ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। उहाँको विषयमा बुद्धि र प्रकाशको आत्मा देऊन्, उहाँलाई बुझ्नको लागि। अनि त्यसपछि उनले फेरि भन्छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा चहकिलो होस्। यो भित्री आँखा चहकिलो भयो भने हामी देख्न लाग्छौँ ख्रिस्ट मण्डलीमा हुनुहुने, ख्रिस्टले गर्नुहुने कामलाई तपाईँ र मैले देख्न लाग्नेछौँ प्रियहरू। त्यसै भएर पावलले भन्छन्, तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति तिमीहरू बोलाइएका छौ सो तिमीहरू जान्न सक। र सन्तहरूमा, सन्तहरू भनेको सबै सन्तहरूमा उहाँको महिमाको उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरू जान्न सक। पावलको प्रार्थनामा आज ज्ञानेश्वर मण्डलीको लागि पनि प्रार्थना नै, मण्डलीहरू सबैको लागि यो प्रार्थना हो। प्रभु हामीहरूको हृदयको आँखालाई उज्यालो बनाइदिनुहोस्। हामीलाई कुन आशाको निम्ति परमेश्वरले बोलाउनु भएको हो, के को लागि तपाईँ र मलाई प्रभुले छान्नु भएको हो। सन्तहरूमा उहाँको उत्तराधिकारको, उहाँको महिमित उत्तराधिकार मात्र भनेको छैन, महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तपाईँ र हामी जान्न सकौँ। अनि 19 पदमा लेखिदिएको छ, अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। हामी विश्वास गर्नेहरूको लागि उहाँको शक्तिको, कसको शक्तिको? उहाँको भनेको कसको? परमेश्वरको। परमेश्वरको शक्तिको, असीम भनेको सीमा नै नभएको त्यो शक्तिको महानता के हो तिमीहरू जान्न सक। ओ प्रभुले हाम्रो यो समझ खोलिदिनु भयो भने हामी देख्न लाग्छौँ प्रभुले कति ठुला कामहरू गर्न सक्नुहुन्छ। अनि त्यहाँ लेखेको छ, त्यो शक्ति उहाँको महान सामर्थ्यको काम हो। प्रियहरू, परमेश्वरले हाम्रो मण्डलीमा सामर्थ्यको काम गर्न चाहनुहुन्छ। आमेन भन्नुहोस्, आमेन। प्रभु सामर्थ्यको काम गर्नुहोस् भनेर हामी भनौँ प्रभुलाई। प्रियहरू, यसै कारणले हामी उहाँको देहमा समर्पित हुनु पर्यो। घर घरमा बसेर सङ्गति गरिराख्नु भएको छ, आउँदा दिनहरूमा सक्नुहुन्छ आउनुहोस्, बिरामी छ भने मात्र तपाईँ घरमा बस्नुहोस्, सक्रिय सहभागी हुनुहोस्, मण्डलीमा सक्रिय सहभागिता जनाउनुहोस्, आउने जाने मात्र होइन। दशांश दिने कुराहरूमा कन्जुसाइ नगर्नुहोस्। तपाईँले यो पनि भने यो परिवार चल्नु पर्यो नि, होइन र? थाहा छ, जब यो कुरा हुन लाग्छ मण्डलीमा केही काम गर्नलाई केही पनि घटी कमी हुँदैन, मिसनरी पठाउनलाई कम हुँदैन, केही कुरा बनाउनु पर्यो कम हुँदैन। किनकि हामीले देख्न लाग्छौँ हामीलाई दिनुभएको सबै सम्पत्ति परमेश्वरबाट आएको, अनि परमेश्वरले दिनुभएकैबाट उहाँको राज्य र उहाँको महिमाको लागि दिन पाउने हामीहरूको लागि एउटा ठुलो अहोभाग्य हो, जुन हामीले साइन गर्दाखेरि, समर्पण गर्दाखेरि भनेका थियौँ। मैले दसवांश साथै अन्य भेटीहरू नियमित प्रकारले बुझाउने छु। अनि प्रभुको काम गर्नलाई मण्डलीमा कुनै फन्डको कमी हुने छैन। अनि सुसमाचारमा सहभागी हुनुहोस्, सङ्गतिमा सहभागी हुनुहोस्, अरूलाई उत्साह दिने काममा सहभागी हुनुहोस्। कुनै व्यक्तिले कसैको चित्त दुखाइदिएको हुन्छ, म त जान्न त्यो मण्डलीमा होस्, ए त्यस्तोको अनुहार हेर्न के जानु, मान्छे पहिला पहिला आएको त मान्छेको अनुहार हेर्न पो आएको रहेछ। प्रियहरू, मैले देखेको त ओ सन्तहरू जब मिलेर प्रभुको आराधना गर्न लाग्छन्, परमेश्वरको उपस्थिति त्यहाँनिर हुन्छ। ओ परमेश्वर ओर्ली आउनुहुन्छ। हामीहरूको हृदयमा भएको त्यो उद्गार धन्यवाद त उहाँमा हामी पोखाउन पाउँदछौँ। त्यो समय प्रभु आनन्दित हुनुहुन्छ, उहाँ रमाउनुहुन्छ। सन्तहरूले चढाएको आराधनामा उहाँ विराजमान हुनुहुन्छ। प्रियहरू, यो कुरालाई हामीले हल्का रूपले नल्याउँ। कतिजनाको जीवनमा चाहिँ पास्टर गुरुबा नभएको कारणले निराशा भएको होला। हामी मान्छौँ के जानु, खोइ गुरुबा त हुनुहुन्न। तर प्रियहरू, म बताउन चाहन्छु, हो गुरुबालाई आफ्नो समय प्रभुले लानुभयो दुवै गुरुबाहरूलाई, तर परमेश्वरले आफ्नो उपस्थिति चाहिँ लानु भएको छैन। उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। प्रभु यही हुनुहुन्छ। आमेन, यही हुनुहुन्छ। अनि प्रभुले आफ्नो प्रतिज्ञा बिर्सनु पनि भएको छैन। तपाईँ र मैले आफ्नो प्रतिज्ञा सम्झेका छौँ। हामीले के भनेर प्रतिज्ञा गर्यौँ? हामी एकछिन आँखा बन्द गर्नेछौँ। यति वचन सुनिसकेपछि प्रभुले के भन्नुभयो? प्रियहरू, म त एकदमै कम्पेल भन्छ अङ्ग्रेजीमा, करमा परे जस्तै यो कुराहरू बोल्नको लागि प्रभुले मलाई भन्न लगाउनु भएको छ। के तपाईँ र म हामीहरूको समर्पणमा चुकेका छौँ? गर्छु भनेको कुरा नगरेर के हामीले झुट बोलेका छौँ? आफ्नो समर्पणलाई एकचोटि ताजा गरिकन सम्झना गरौँ। प्रभुले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ यस समयमा? हामीले अघि गीत गायौँ, प्रभुलाई भनिराखेका थियौँ, अर्पण छु तन मन प्राण र शरीर सबै थोक तपाईँलाई। तपाईँले आफैले गर्न सक्नुभएको छैन होला, विभिन्न बाधाहरू होलान्, तर प्रभुलाई भन्नुहोस्, प्रभु मैले आज तपाईँको आवाजलाई सुने, अब म अर्पण गर्न चाहन्छु, म आफैलाई तपाईँमा अर्पण गर्न चाहन्छु, नयाँ गरिकन म आफैलाई समर्पण गर्न चाहन्छु तपाईँमा। जब क्वार झुन्डकोले यो गीत गाउनुहुन्छ, यो गीत गाउँदै गर्नुहुँदाखेरि प्रभुलाई तपाईँले भन्नुहोस्, हृदयदेखि भन्नुहोस्, ओठले मात्र नगाउनुहोस्, प्रभुलाई भन्नुहोस्, म अर्पण गर्छु मेरो तन मनलाई, मेरो शरीरलाई, मेरो प्राणलाई तपाईँमा अर्पण गर्दछु प्रभु, नयाँ गरिकन म अर्पण गर्दछु। स्तुति
परमेश्वर आज अनि सदालाई, जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनुहुनेछ।
आफ्नो हृदयलाई खोल्नुहोस् प्रभुको अगाडि।
हृदय
भन्नुहोस्। प्रभुलाई आफ्नो छातीमा हात राखेर भन्नुहोस्, म तयार छु प्रभु।
बनाउनुहोस् आफ्नै इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु।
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 हो प्रभु, हामी मण्डली तयार छौँ। यो हामीहरूको ओठे भक्ति होइन प्रभु, हामीहरूको हृदयको पुकार हो प्रभु। तपाईँसँग हामी नैम मण्डली तयार छौँ प्रभु। हामीलाई रित्याउनुहोस्। धेरै कुराले हामीहरूका समाज, हाम्रो मन भरिएका छन्, व्यर्थका कुराहरूले यहाँ ठाउँ लिइराखेका छ प्रभु। हामी रित्याउन चाहन्छौँ आफैलाई। हामीले आफ्नो तनलाई, मनलाई तपाईँमा अर्पण गरेका छौँ। पवित्र आत्मा अब आउनुहोस्, ओर्लनुहोस् हामीहरूको माझमा, हामीलाई भरिदिनुहोस् प्रभु। हामीलाई आज्ञाकारी हुनलाई सहायता गरिदिनुहोस् प्रभु, भरिदिनुहोस् हामीलाई। पवित्र आत्मा आउनुहोस्, आउनुहोस् हामीहरूको माझमा। बिन्ती छ प्रभु, हामीलाई भरिदिनुहोस् अब तपाईँको इच्छा अनुसारको मण्डली, ओ शिरलाई महिमा दिने एउटा प्रभु तपाईँले जो योजना अनुसार बनाउनु भएको मण्डली आज हामीलाई हुन दिनुहोस् भनी बिन्ती गर्दछौँ प्रभु। हामी साना ठुला हरेकलाई, हरेकमाथि आफ्नो हातमा खन्याइदिनुहोस् अब प्रभु। हामीलाई सुसज्जित बनाइदिनुहोस् तपाईँको साक्षी हुनको लागि। तपाईँका सामर्थ्यका कामहरू हेर्न हामी लालयित भएका छौँ प्रभु। अब हामीहरूको आँखा तपाईँलाई हेर्नको निमित्त, तपाईँको वासस्थानमा तपाईँलाई खोज्नको निमित्त प्रभु हाम्रो आँखा लालयित भएका छन् प्रभु। हामी तिर्खाएका छौँ प्रभु। अब हामीलाई तपाईँले तृप्त गरिदिनुहोस्, यही हामी प्रार्थना गर्दछौँ। धन्यवाद। आज बिहान तपाईँ हामीसँग बोल्नुभयो वचनद्वारा प्रभु, सहायता गर्नुहोस्, हामीलाई आज्ञाकारी हुनलाई सहायता गरिदिनुहोस्। ढिट हुनबाट हामीलाई जोगाइदिनुहोस् प्रभु। अब हामी हाम्रा पापहरू तपाईँको सामुने मानिलिन्छौँ, हामी पश्चाताप गर्दछौँ प्रभु। तपाईँलाई काम गर्नदेखि रोक्ने जति पनि कुराहरू छन् हाम्रो जीवनमा तपाईँको सामुने हामी स्वीकार गर्दछौँ। आफ्नो आत्मा खन्याउनुहोस्। धन्यवाद, धन्यवाद प्रभु। जसै हामी यहाँबाट बिदा भएर जानेछौँ, हामी आशिषित भएर जान लागेका छौँ। जब आउनेछौँ प्रभु, बडो उत्साहित भएर हामी फेरि पनि सेवा सङ्गतिहरूमा हामी भाग लिनेछौँ प्रभु। हामीलाई तपाईँले पवित्र आत्मा तपाईँ आफैले हामीलाई सहायता गरिदिनुहोस्। धन्यवाद, धन्यवाद तपाईँको उपस्थितिको लागि। धन्यवाद जीवित परमेश्वर हामीसँग बोल्नु भएको लागि धन्यवाद। हाम्रो सबै धन्यवाद, बिन्ती, प्रार्थना सुनि ग्रहण गर्नुहोस्। सबैलाई तपाईँले सकुशल सुरक्षित राखिदिनुहोस्। आज्ञाकारी भएर जिउनलाई सहायता गरिदिनुहोस्। तपाईँमा रमाउनलाई, साक्षी हुनलाई सहायता गरिदिनुहोस्। सबै बिन्ती प्रार्थना धन्यवाद प्यार गर्नुहुने मुक्तिदाता येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन। अब आशीर्वाद, अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता हामीहरू एक एकजनासँग ख्रीष्ट येशू प्रभु नआउन्जेल सदा सर्वदाको लागि बनिरहन्। आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरूलाई आशिष दिउन्।